भ्यागुताहरू पनि नेपाली भाषा सिकिसकेछ।
हजुर। दाइले काग बोलाउँदाखेरि ल कराउँदा काग ट्याक्कै आइपुग्यो ल।
अब यो माउ करायो, अब बच्चा यो माउ र बच्चाहरूको आवाज।
हजुर, बच्चाको कमाइ बढाउनु भयो। रहरै रहरमा सिक्नु भएको यो पेसा, आफै कुकुरलाई ट्याक्क चलाएर चाहिँ सिक्नु भएको पेसा, कसरी कराउँछ कुकुर भनेर सिक्नु भएको यो कलाकारिताले उहाँको जीवन धान्न त नसकेला, धान्न त सकेन, तर पनि उहाँले हरेक कार्यक्रममा उहाँ पुग्नुहुन्छ हुँदो रहेछ। तपाईँ त
अप्ठ्यारो त अब यो भन्दाखेरि नि अप्ठ्यारो त अप्ठ्यारै नै हो,
आइज स्टेजमा कार्यक्रम गर्दै भनेर पैसा धेरै पैसा दिने होइनन् होला है,
दिने होइन तर यो के छ नि अब पैसा त दिँदैन खोइ। अब यो यस्तो हो नि त नि, अब कुनै मान्छेहरूको पैसा भोलि 20,000 25,000 कलाकारहरूलाई मगाउँदाखेरि काठमाडौँ 20,000 25,000, आफूले त पनि 5,000 पाउने 2,000 3,000 दिन पनि मान्छेहरूले गाह्रो पर्छ।
गाह्रो पर्छ
अब म यत्रो आवाजहरू सुनाउँदैछु, अहिलेसम्म मैले त्यस्तो पाएको छुइनँ।
यसरी।
बरु नेपाली प्रोग्राममा बोलाउँदाखेरि कसैले 5,000 3,000 आसान पुरस्कार पनि दिन्थ्यो, के गिफ्टहरू पनि दिन्थ्यो।
हजुर हजुर हजुर
अब हाम्रो राजवंशी प्रोग्राममा जान त जान्छु, तर मायाले जान्छु, एउटा मतलब आफ्नो रहर हुन्छ, आफूलाई रहर हुन्छ जान्छु, समुदायलाई पनि चिनाऊ भनेपछि जान्छु।
हजुर हजुर, आफ्नो आफ्नो समुदायलाई पनि चिनाऊ भनेर पनि जाने, हजुर
अब त्यसमा चाहिँ अब के भनौँ, अब हाम्रो अब भन्नैलाई आफूलाई अप्ठ्यारो भइहाल्छ क्या,
होइन, आफैलाई अप्ठ्यारो हुन्छ। भनेको मतलब कलाकारिताबाट जीवन चलाउन एकदमै गाह्रो छ।
गाह्रो छ। अब म यो पेन्टिङको काम गर्छु, पेन्टिङ आर्ट्सको काम पनि गर्छु, बरु जे भए पनि पेन्टिङ आर्ट्सबाट मैले कमाएँ पनि
हजुर, यो कलाकारितालाई छेउमा राखेर अरू काम गर्नुहुन्छ, तर यही कलाकारिता तपाईँ एकदमै ठुलो ठाउँमा भइदिएको भए, ठुलो मान्छे भइदिएको भए त धेरै पैसा कमाउँथे होला नि होइन?
अरू काम पनि गर्छु। भइदिएको भए त अब कमाउँथेँ, कमाउन त कमाउँथेँ, तर त्यति बेला चाहिँ मेरो यस्तो समस्या थियो, घरको समस्याले गर्दाखेरि मैले भएँ।
हजुर, जस्तो क्यारिकेचरै गरेर झापाका थुप्रो हुनुहुन्छ होइन, सुबोध गौतमहरू होइन, पैसा अहिले दह्रो कमाइराख्नु भएको छ।
अब पहिला पहिला यो के भन्छ अरे, यो के भन्छ अरे माग्ने बुरु के भन्छ अरे त्यसको नाम केदार घिमिरे, अनि तपाईँको यो श्रीकृष्ण सीताराम कटेल, उहाँहरूले भनेको थियो मलाई, तपाईँ आउनुहोस् न हाम्रो यसो मतलब यो कार्यक्रममा आउनुहोस्, सुटिङ हुन्छ, यो के भन्छ अरे मेरी बात चाहिँ के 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 कार्यक्रमहरू हुन्छ, उहाँहरूले बोलाएको थियो।
हजुर, केदार, हजुर हजुर हजुर,
त्यति बेला म गएको भए मैले यो माया छोडेर, म घरको माया छोडेर जाँदाखेरि अहिले कहाँदेखि कहाँसम्म पुग्ने थिएँ होला।
पुग्ने थिए हो,
तर मैले यो घरको मायाले गर्दाखेरि, केटाकेटीको मायाले गर्दाखेरि म जान पाइनँ क्या, पाउन सकिनँ।
बाहिर निक्लिन पाउनु भएन, त्यो भएर पनि हो। दाइ यो सँगसँगै अरू हामीलाई यीभन्दा फरक कि कोइलीहरू यिनीहरू कराउँछन् नि होइन, कति मिठो मिठो आवाज दिनेहरू।
जस्तो अब यो तपाईँको यो कोइली चराको आवाज, अब जस्तो 3 बजे राति कराउँदाखेरि त्यो आवाज अब कस्तो ऋतु वसन्तको सुगन्धको आवाज हुन्छ त्यो, एकदम कस्तो यो केटीको के भयो, यो केटीको के भयो, हाम्रो राजवंशी भाषामा के भन्छ भने छुरीर के होल, छुरीर के होल, हो त्यो आवाज अहिले अहिले कराइरहेको छु।
हजुर, हो, के हो अहिले कराइरहेको थियो आसपास। हजुर
तर त्यसको आवाज मैले सुनाउन चाहन्छु, त दर्शकबिन सुनिदिन म हार्दिक अनुरोध गर्दछु। यो कोइली चराको आवाज छुरीर के होल,
हजुर, अनि हामी चाहिँ कसै कसैले चाहिँ बिउ कुइयो बिउ कुइयो भनेर भनेर भन्छन् होइन, सपोज त्यही हो।
त्यही हो, त्यही हो।
हजुर हजुर
जस्तो अब बर्खाको बेलामा
हजुर,
चाहिँ त्यो भ्यागुताहरू हुन्छ नि, त्यति बेला चाहिँ साथीहरूलाई चाहिँ बोलाउँछन् भ्यागुताहरू क्या, दुलो भएर कहीँ पानी भएर कोही आली भएर बसेर त्यो
हो हो हो, हजुर, ए यत्रो यत्रो गाँड फुलाउने होइन?
त्यो यसरी फुल्छ नि, त्यो साथीहरू बोला।
हजुर,
अब नेपाली भाषा पनि सिकिसकेको छ क्या।
ए तिनीहरूले।
स्कुलको पछाडि अब खेती छ, खेतहरू छन्, अब त्यो केटाहरू खेल्दाखेरि त ओ आउन कहाँ हुनुहुन्छ भनेर केटाहरू भन्छ नि, त्यस्तो अब भ्यागुताहरू पनि नेपाली भाषा सिकिसकेको छ।
हजुर हजुर हजुर।
त म यहाँ, त म यहाँ, म आ ए मा त का म दु ल मा त का म आ ए मा त का म पा ने मा त का म या, त्यसरी।
दर्शकबिन्द, हामीले झापा कन्काई नगरपालिका वडा नम्बर 9 का चन्द्रप्रसाद राजवंशी, जो कलाकारिता क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, 56 वर्षको उमेरमा पनि यो जोससँग हामीले हिजो एउटा भिडियो देखाएका थियौँ। आज उहाँसँगका दोस्रो भिडियो देखाउँदैछौँ। हिजो नहेर्नुभएका उहाँका कलाकारिता, उहाँले प्रस्तुत गरेका ती प्रतिभाहरू आज हामी देखाउँदैछौँ। दर्शकबिन्द, यो भिडियो हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उहाँसँग धेरै गुनासाहरू छन् राजवंशी समुदायमा पनि।
तर पनि उहाँ विभिन्न अन्य पेसाहरू गर्नुहुन्छ। दर्शकवृन्द, आज हामी अन्य प्रतिभाहरू तपाईँलाई देखाउँदैछौँ।
जस्तो अब यो एउटा गिटारको आवाज हुन त छ, मसँग थुप्रै छ।
हजुर, थुप्रै छन्, हामी सबै देखाउन नसकौँला, कुनै कार्यक्रममा हेरौँला, तर मनपर्ने तिन चारवटा सुनाइदिनु दाइ हामीलाई।
अब जस्तो गिटारको आवाज, जस्तो अब मन खराब भएपछि एउटा अब कुनै मान्छे अब गिटार बजाउँछ, एक तारे गिटार भन्छ नि त्यसलाई। अब जस्तो गिटारको आवाज म सुनाउन चाहन्छु। यो गिटारको आवाज हो।
गिटारको आवाज भयो।
अब जस्तो अब यो के भन्छ अरे त्यो स्यालहरू, अहिले स्यालहरू कराउँछन् हो, अब रातिउँदी स्यालहरू कराउँछन्।
हजुर, स्याल हो, अहिले यतातिर खोलातिर हो।
अब त्यो जस्तो 7-8 बजे रातिदेखि कराउन थाल्छन्, त्यो स्यालको आवाज म सुनाउन चाहन्छु।
हजुर,
यो आवाज मेरो चाहिँ अलिकति बसेको छ कि।
अहिले बसेको छ। हजुर
जस्तो त्यो कुखुरा त्यो पोथी चाहिँ त्यो खोरबाट निक्लिँदाखेरि त्यो कसरी त्यो कराउँदै निक्लिन्छन्।
हजुर हजुर हजुर,
यसरी पोथी निक्ल्यो।
पोथी निक्ल्यो, निक्ल्यो। अन्तिममा आम दर्शकहरूलाई के भन्नुहुन्छ? धेरै प्रतिभा छन्, दाईको प्रतिभा धेरै सुनाउन सकेनौँ, जुन प्रतिभाहरू चाहिँ हामीले नर्मली सुनेका हुन्छौँ ती कुरालाई चाहिँ यो हो है भन्ने कुराहरूलाई हामीले देखायौँ।
हजुर हजुर।
अन्तिममा आम दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
मेरो प्रतिभालाई
मेरो प्रतिभालाई चाहिँ उहाँलाई मैले दिइसकेँ। म तपाईँहरू समक्ष मैले
बाई बाई। अन्तिममा हामी जाँदा जाँदै तपाईँ राजवंशी समुदायबाट पनि बिलङ गर्नुहुन्छ होइन?
हजुर हजुर
विशेष गरेर धेरैजना राजवंशीहरू हुन्छ, मैले राजवंशी जाति समुदायका युवाहरूले गरेका काम देखाइरहेका छौँ होइन?
हजुर हजुर
अन्तिममा तपाईँले पनि गरेर देखाइदिनु भयो तपाईँको प्रतिभा एउटा समुदायमा यो खालको छ भन्दा होइन?
हजुर हजुर
आम दर्शकलाई अन्तिममा राजवंशीबाटै धन्यवाद दिएर एउटा सानो मिठो गीत सुनाइदिनु न।
भन्नु।
तपाईँ त कलाकार हो, गीत पनि गाउनुहुन्छ, सुनिरहेको थिएँ मैले
त दर्शकबिन
राजवंशी भाषाबाट दाइ।
ल ल ठिक छ, म एउटा गीत सुनाउन चाहन्छु।
हजुर,
त्यो गीतको बोल छ मेरो, काहीँ कचे मै होइछु बुढा। र अब हाम्रो नेपाली भाषामा के भन्छ भने कसले भन्छ त म बुढो भइसकेको छु, मन त बुढो भएको छ, मान्छेलाई हेर्दाखेरि बुढो देखिन्छ क्या।
बुढो भयो हो, बुढो देखिनु भएको छैन दाइ, बुढो देखिनु भएको छैन।
काहीँ कचे मै होइछु बुढा, त्यो एउटा गीत। ओरे काहीँ कचे मै होइछु बुढा, पान खाचु चेहबाया, ओरे तुई क्या परार काथा बेहरा चिसी फुर्किया रे, यो मोर सोनार कयना रे, ओ मोर गुहुनेरी कयना रे। ओरे काहीँ कोचे मुई होइछु बुढा, पान खाचु चेहबाया, ओरे तुई क्या परार काथा बेहरा चिसी फुर्किया रे, यो मोर सोनार कयना रे, ओ मोर गुहुनेरी कयना रे। ओरे दुई एखान मोर चुली पाकिছে धूपते काम करिया कइना, धूपते काम करिया। दुई একটা মোর দাঁত ভাঙিছে আছার পহরিয়া রে, ও মোর সোনার কয়না রে, ও মোর গুহুনেরি কয়না রে। ওরে কমর মোর ভাঙিয়া গিছে মার চাংসে পহরিয়া কইনা, মার চাংসে পহরিয়া। ওইলা তানে বেড়া চুমুই ছাপরিয়া ছাপরিয়া রে, ও মোর সোনার কয়না রে, ও মোর গুহুনেরি কয়না রে।
ओरे ठ्याङखान मोर भाङ्गिया गिछे गाछ से पहरिया पैना गाछ से पहरिया। ओइला तने रचु मुई सुतिया बहसिया रे ओ मोर सोनार कइना रे, ओ मोर गुहुनेरी कइना रे, ओ मोर सोनार कइना रे, ओ मोर गुहुनेरी कइना रे। नमस्कार।
यति राम्रो गीत दाइले भन्नुभएको कुरा, दाँत झरे पनि, खुट्टा बाङ्गे पनि, भाँचे पनि, दारी बुढो भए पनि कसले भन्छ बुढो जवान देखिन्छु भन्ने, यो बुझ्नेले त बुझिहाल्नुहुन्छ दर्शकवृन्द। यो भिडियो तपाईँहरूमा फेरि पनि प्रस्तुत गरेँ। आदरणीय दाईप्रति हार्दिक आभार व्यक्त गर्दै यो भिडियो सबैमा पुर्याइदिनु होला, उहाँलाई नचिन्नेहरूमा पनि पुर्याइदिनु होला।